गर्ने घट्यो भने तर म किराँतको विरोध गर्छु, किराँत हामी होइन भन्छु। तर समस्या के हो भन्दाखेरि फेरि आफ्नै म यो किराँत धर्मकै तपाईँहरू चाहिँ अब फ्रेन्ड्स पनि हुनु होला। कहाँबाट आयो नयाँ? अहिले यहाँ किराँत धर्म भनेर त नेपालले समेत होइन एउटा पहिचान गरिसकेको, सबैले स्वीकार गरिसकेको, फेरि अर्को नयाँ केले यो बजियाले भनेर लखेट्छ। यहाँ त त्यही हो, आफू नगर्ने अर्काले गरेको लखेट्ने परिपाटी भएको हुनाले बरु पछि एउटा माहौल बन्दै गएपछि यो कुन चाहिँ फटा आयो, कुन चाहिँ काठा आयो होइन, गाह्रो
हेरेर बुझ्ने हो। त्यो अनुसार फरक फरक डाँडा भयो। त्यतिखेर नेटवर्किङ थिएन, बडा क्षेत्र चतरामा त भर्खरै आउँदैछ भने हामीले त्यतिखेर चाहिँ हाम्रो र त्यो अघि पनि भनिरहनु भएको थियो, अदृश्य रूपमा घुमिरहने युवा माङहरूले घुमिरहनेले उहाँहरूबाट त्यो उत्रिने धामी माङ फेदाङमा बिजुवाहरूले चाहिँ त्यो लिइरहँदाखेरि उहाँहरूले थुतुरे बेतबाट हामी चाहिँ कर्म संस्कार गरिरहँदा हाम्रो लिखित नहुँदाखेरि, राज्यमा हाम्रो अधिकार नहुँदाखेरि, पहुँच नहुँदाखेरि त्यो कारणले चाहिँ हामीले यो डाँडाबाट अर्को डाँडा गयौँ, अर्को डाँडाबाट अर्को डाँडा गयौँ, कतिवटा खोला तर्यौँ, कतिवटा डाँडा गयौँ, खोरिया फाड्दै खाँदै हिँड्दै गर्दाखेरि कता कता अन्नबाली फल्छ, कता कता खोरिया फाड्न पाइन्छ, त्यतै त्यतै हिँड्दै जाँदाखेरि हामी विभिन्न ठाउँमा छरपष्ट भयौँ। त्यो छरपष्ट हुने क्रममा हाम्रो चाहिँ कति अब मलाई उदाहरणको लागि मेरो बाबाआमाले बोल्ने भाषा मैले अब कति बिर्सेँ, अब त्यही अनुसार जोड्दै लगेँ होइन, बनाउँदै अब लवजमा शब्दमा फरक भयो, एउटा जोडियो दुईवटा छोडियो, दुईवटा जोडियो एउटा छोडियो, त्यस्तै हुँदाखेरि हाम्रो भाषा धेरै भयो होइन। संस्कार पनि अब एउटा गर्दै जाँदाखेरि यसो पो गर्थ्यो, सम्झेर ल्यायो, अनि त्यो छुट्यो, फेरि कति छुट्यो, अनि छुट्दै जाँदाखेरि अब फरक फरक त्यसो हुँदाखेरि भोलि गएर के फल्लाको सन्तान यसको संस्कार गर्छ, यो त होइन। र त्यसो भने यो फल्लाले गर्ने पछि लाग्यो, उसको शाखा सन्तानले त्यही अनुसार गर्दै गयो, अब जेठाको सन्तानले त्यो गर्दै गयो भने माइलाको सन्तानले साइलाको सन्तानले डाँडा खोला पर गयो। त्यसकारण पनि हाम्रो कर्म संस्कारहरू चाहिँ फरक हुँदै गयो। र अब ती सबै भोगाइहरूबाट ती सबै बन्दै जाँदाखेरि हाम्रो धेरैवटा भाषा, धेरैवटा धर्म, संस्कार, संस्कृतिहरू भयो होइन। अब चाहिँ एक हुनुपर्छ। यसले चाहिँ हामीलाई छरपष्ट बनायो, झुन्ड झुन्ड थोरै थोरै बनायो। एकजना हुँदाखेरि त्यहाँनिर के हुन्छ, पावर हुँदैन, एकजनालाई जसले पनि हेप्छ होइन, जता गए पनि ए बट्टा बुट्टा पार्छ, हिर्काउँछ, कराउँछ, धर्छ। त्यतिकै पाँचजना ग्रुप छ भने त त्यहाँनिर डराउँछ नि त, पाँचजना छ भने त जोसुकैले पनि पेल्न सक्दैन, एकजनालाई भेट्नु बित्तिकै त उसलाई सिद्धाउँछ, हेपिहाल्छ त्यस्तो। त्यसकारण हामी अहिले जनजाति पनि जाति संस्कार संस्कृतिमा हामी विभेद भएर चाहिँ फरक भएर चाहिँ हुँदैन, अकाट्य हुन्छ भनेर अलिकति केही कुराहरू हुन्छ, तर त्यो अशिक्षा हो। अहिले समयअनुसार हामी त्यही डाँडा खोलामा त छैनौँ, हामी देश परदेश सबै नेपालभरि छरिएको छौँ र त्यो सबै नेपालभरि छरिएर जाँदाखेरि हामीले छोड्दै जाने हो भने, पाउँदै नपाउने हो भने अकाट्य हुने, भोलि हामी को हो भन्ने कुरा हाम्रो अस्तित्व पहिचान हराउँछ। त्यसकारण हामी मान्छे पहिलो कुरा म को हुँ भन्नुको लागि धर्म संस्कार संस्कृति आवश्यक छ। त्यो कुरालाई बचाउनको लागि यदि नउत्रे पनि हामी बिजुवा फेदाङमा छौँ, नउत्रे पनि हामीले लिखित रूपमा धार्मिक संस्कार एकता गरेर लिखित रूपमा राखेर चाहिँ सबैले यसरी नै हामीले पढेर उत्पादन गरेर यसलाई चाहिँ हामीले बढाउनुपर्छ, रक्षा गर्नुपर्छ, पुस्तान्तर दिनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। र यही कुरा तपाईँहरूले विशेषतः बुझ्नुहोला। र आजको हाम्रो प्रशिक्षण पहिलो दिनको प्रशिक्षण सकिएको छ। अब हामी चिया खान जान्छौँ र चिया खाइसकेपछि आजको यो पहिलो सेसन, पहिलो दिनको हाम्रो कार्यक्रम यहीँ अन्त हुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई। भोलि पुनः फेरि हामी यहाँ हाम्रो सेसनमा लागेको भनेको छ। हामी 7 बजे चाहिँ आज जस्तो होइन, 7 बजे आइसकेपछि भोलि अलिकति भिन्न तरिकाले हामी गर्छौँ, किनभने आज चाहिँ उद्घाटन कार्यक्रम पनि भयो र हाम्रो समय पनि अलिकति भएर अलिकति भएछ। तपाईँहरूलाई पनि अल्छी धेरै लाग्यो होइन। अब युवाहरू हुनुहुन्छ, प्रथम त यस्तो कुरा कहिले पनि सायद सुन्नु भएको पनि थिएन होला होइन, किनभने।
ध्यानै जाँदैन त्यतापट्टि। र भोलि मलाई लाग्छ हामी भोलिदेखि ड्रेसमा आउने हो कि, त्यसो हुँदाखेरि पहिचान आफ्नो संस्कृतिको पहिचान झल्किन्छ, को कुनबाट आयो भन्ने कुरा पनि चिनिन्छ। आफ्नो पोसाकमा आउने कोसिस गरौँ होइन। अनि अलिकति आफ्नो भाषा के अरे आफ्नो ऊबाट हामीले चाहिँ समय नभएकोले एकदमै सर्टकट मात्रै गरेको छ। अलिअलि लिपिको बारेमा हाम्रो सरसचिवज्यूले कदेखि ज्ञासम्म र 1देखि 10सम्म चाहिँ अङ्क पनि तपाईँलाई 9सम्म। तर भोलि चाहिँ हाम्रो सामान के गर्ने घर लाने।
म गणेश त सर्वलाई मेरो नाम पोषबहादुर सुनार, मेरो घर बाह्र क्षेत्र नगरपालिका वार्ड नम्बर 1 चक्रा। म किराँत धर्म सङ्घको अध्यक्ष।
म सूर्य कुमार किराँत धर्म सङ्घ नेपाल सरस्वती र किराँत याक्थुङ चुम्बु वडा कार्य समितिको सचिव। धन्यवाद।
सामाजिक विकास मन्त्रालय शाखा
परिचय कार्यक्रम।
नमस्कार, म पुष्प न्यौपाने, सामाजिक विकास मन्त्रालय शाखा अधिकारी। यो पछि यो भाषा पुस्तकालय संस्कृति हेर्छु है।
नमस्कार, मेरो नाम मिना याम्फू। म चाहिँ यो किराँत धर्म सङ्घ नेपालको चाहिँ एउटा पुजारी गुरुको रूपमा छु र मुख्य प्रशिक्षकको रूपमा यो कार्यक्रम गरेको। मेरो घर यहीँ बराक्षेत्र वडा नम्बर 2, वडा नम्बर 2 नै हो, 2मै पर्छ।
नमस्कार, मेरो नाम दिला राई हो। मेरो पूर्व पहिला घर भोजपुर जन्म, अहिले चाहिँ म यो बराक्षेत्र वडा नम्बर 2 यहाँ जोधपुरमा भन्ने ठाउँमा छ मेरो घर र म चाहिँ किराँत धर्म सङ्घ नेपालको सदस्य।
नमस्कार, म ललिता देवी खनाल, सामाजिक विकास मन्त्रालयमा शाखा अधिकारी। ठिक छ, कति हो?
कुरा लेख्न खोजिरहेको छु, जसमा हामी किराँती वा किराँत जातिहरूले आफ्नो भाषा, धर्म, संस्कृति एकैसाथ मान्ने हो भने हामीले हाम्रो धर्मलाई एक एकता एकमुष्ट पारी हाम्रो धर्मलाई एकता गर्न सकिन्छ। र अझै पनि जात धर्मको कुरा गर्ने हो भने नेपालमा कतिपय अन्यहरू बसेको पाइन्छ। किराँत धर्म अन्तर्गत रहेको सम्पूर्ण जात जातिले मान्ने धर्महरूलाई एक आपसमा पार्नको लागि हामीले आफ्नो धर्महरूलाई त्यागी अर्को नयाँ धर्मको बारेमा बनायौँ भने हामीले हाम्रो धर्मलाई एकता गर्न एकदमै सजिलो हुने भएकोले हामीले हाम्रो धर्मलाई एकता गर्न सकिन्छ भन्ने मेरो धारणा राख्दै प्रश्न गरेको क्वेसन उत्तर सकिन्छ। हामीले हाम्रो परम्परागत संस्कृतिलाई एकता गर्न सकिन्छ, सकिँदैन भने कसरी सकिँदैन र सकिन्छ भने कसरी सकिन्छ भनिएको छ। यसको उत्तरमा एकदमै कठिनाइको साथ उत्तर लेखिरहेको छु। हामीले हाम्रो परम्परागत संस्कारलाई एकता ल्याउन त सकिन्छ, तर हामीले सबैजना यस किराँत समूह अन्तर्गत सम्पूर्ण मानिसबीच एकता हुनुपर्छ। यो हाम्रो परम्परागत संस्कारमा एकता ल्याउनुको निम्ति हाम्रो सम्पूर्ण संस्कार पनि परिवर्तन गर्नुपर्दछ। किनभने हाम्रो सम्पूर्ण यस किराँत समाज अन्तर्गत रहेको सम्पूर्ण जात जातिको फरक फरक संस्कार भएको कारण हामीले हाम्रो संस्कार अन्तर्गत सम्पूर्ण नीति नियम एकता बनाउनु पर्दछ। सम्पूर्ण जातिको एउटै भाषा बनाउने, एउटै प्रकारको संस्कार बनाउने, एउटै प्रकारको धर्महरू बनाउने हो भने हामीले हाम्रो परम्परागत संस्कारमा एकता ल्याउन सकिन्छ। यसरी सम्पूर्ण जात जाति अथवा किराँत समूह अन्तर्गत पर्ने व्यक्तिहरू एक आपसमा सम्मानपूर्वक भए भने पनि मद्दत गर्नुको साथै किराँत समाज यस्तो एकता भएपछि हामीमा एक आपसमा बीच गहिरो सम्बन्ध हुनुको साथै हामीलाई कसैले केही गरिहाल्यो भने पनि हामी एक्लै हुँदैनौँ, सबैजना एक आपसमा जुटेर समस्याको समाधान गर्न सकिन्छ। त्यसैले हामी सम्पूर्ण किराँत समाज अन्तर्गत पर्ने सामूहिक एवं आपसमा सामूहिक समूहको एक आपसमा एकता भयो भने हामीमा कसैको अडर अथवा डरको पनि कम हुनुको साथै हामी हाम्रो परम्परागत संस्कृतिमा पनि एकता गर्न सकिन्छ। आदि जस्ता सम्पूर्ण क्रियाकलाप गर्यो भने हाम्रो संस्कारमा पनि परिवर्तन हुनुको साथै एक आपसमा पनि मेलमिलाप हुन जान्छ र हाम्रो यस समूहभित्र हुन जाने विरोधको पनि कम हुन्छ। आदि जस्ता क्रियाकलापको कारणले गर्दा हाम्रो परम्परागत संस्कृतिहरूमा एकीकृत ल्याउन सकिन्छ। प्रश्न नम्बर 2 को उत्तर यही। को प्रश्न रहेको छ, हामीले हाम्रो सामूहिक मन्दिर निर्माण गर्न सकिन्छ वा सकिँदैन? यसको उत्तर रहेको छ, हामीले हाम्रो सामूहिक मन्दिर निर्माण गर्न सकिन्छ। हामीले हाम्रो सामूहिक मन्दिर बनाउन अथवा निर्माण गर्न सकिनेको कारणहरू यस प्रकार छन्। सम्पूर्ण किराँत समूहका जात जातिको परिभाषा अनुसार मन्दिरमा पूजा गर्ने देवी देवतालाई माग्ने भनिन्छ भन्ने परिभाषा पाइएको हुनाले यसरी सम्पूर्ण जात जातिबीच फरक फरक संस्कार संस्कृति भए पनि सबैको भनाइ अनुसार पितृको नाम अगाडि माग्नै जोडिएको भएकोले गर्दा हामीले हाम्रो सामूहिक मन्दिर निर्माण गर्न सकिन्छ भन्ने हाम्रो यस समूहको भनाइ राखिएको छ। धन्यवाद।
सङ्ख्यामा र पनि फरक फरक मतहरू आयो। चारवटा समूहको पनि फरक फरक मतहरू आएको हामीले प्रष्ट रूपमा देख्यौँ, मिल्यौँ। हामी यहाँ 16 जना सहभागी छौँ। यदि 16जनालाई चाहिँ यो प्रश्नको उत्तर लेख्नु लगाएको भने 16 थरीको आउने पक्का थियो। के गर्नु, मजबुरी हो, यस्तै छ, घर बच्चा बालबच्चा पाल्नुपर्छ, यस्तो घाममा के असिन पसिन भयो, ढुङ्गा फुटाइरहेको छु भनेर भन्छ मल्ली कुशलले। फेरि अलिक पर्खिँदा गएको पनि ढुङ्गै फुटाइराखेको। अनि उसलाई पनि सोधेछ, दाइ तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ भनेको। उसले चाहिँ के भन्छ, भाइ म त ढुङ्गा फुटाउँछु, हेर हाम्रो घरमा हाम्रो गाउँमा यस्तो मन्दिर बन्दैछ है, यस्तो मन्दिर बन्दैछ, यो मन्दिर बन्यो भने है हाम्रो गाउँको मान्छेलाई सुविधा हुन्छ, सबैले है धर्म कर्म गर्नु पाउँछ होइन, त्यहाँ गएर पूजा गर्नु पाउँछ है, कति राम्रो हुन्छ। त्यस कारण म हाम्रो गाउँमा मन्दिर बन्दैछ, त्यस कारण म ढुङ्गा फुटाउँदैछु भनेर भनेछ अरे क्या। तिनजना मान्छेको एउटै ढुङ्गा फुटाउने काममा पनि तिन थरीको धारणा आयो भनेपछि अब चारवटा ग्रुपमा अब चारै किसिमको धारणा आइराखेको मैले पाएँ।
यसलाई यहाँ बनाएर यहाँ छातीमा लाएर चाहिँ यो मृत्यु छेक्ने यसको काम हो। यसले मृत्यु छेक्छ। सबै मृत्युभन्दा छिटो नजाउँ, आफ्नो समयभन्दा अगाडि नजाउँ, समयसम्म जुन जतिखेर जन्मिँदा लेखेको हुन्छ समय, त्यो समयसम्म यो पुग्न सकौँ र यसले त्योभन्दा अगाडिको वातावरणको समस्याहरूलाई चाहिँ समाधान गरोस्, रक्षा गरोस् भनेर लगाइन्छ यो सिलाङ सागमा। भलै लिम्बूले नाम राखेको होस्, तर कर्म संस्कारमा राईको पनि त्यो थान थपनामा यो बनाउँछ। त्यसकारण अहिले आएर बाउ एउटा भए पनि, एउटा बाउको छोरा राई, लिम्बू, याक्खा, सुनुवार, याम्फू सबै भए पनि हामीले इतिहास पढ्दा त्यही भन्छौँ भने, हामी एउटै बाजेको सन्तान हुनु भन्छौँ भने सिलाङ सागमा हामी सबैको हाम्रो भन्न सक्नुपर्छ। बुन्छत बुद्धि गाँठो हामी सबैको भन्न सक्नुपर्छ, अनि एकतामा गइन्छ। तर अहिले त के छ, हामी भोलिको दिनमा यो हिन्दू धर्मावलम्बीहरूले, बुद्धिस्टहरूले, क्रिस्चियनहरूले यसलाई यो बुन्छतलाई परिभाषा गरेर उनीहरूले लगायो भने ए यो हाम्रो होइन, छोडिदिइहाल्ने चलन छ हाम्रो। सिलाङ सागमा उनीहरूले अपनाएर व्याख्या गरेर यसलाई अनुसरण गरेर लगायो भने हामी फेरि यो हाम्रो होइन, दिइहाल्ने चलन छ। छोड्ने क्रममा मैले बुझेअनुसार छोड्ने क्रममा हामीले हाम्रो धर्म संस्कार संस्कृतिको अति राम्रो राम्रो पाटोहरू विषयहरू हामीले छोड्दै आएको छौँ। कर्म संस्कारमा होस् या धार्मिक के अरे कुरामा होस् या सामाजिक कुरामा होस् या जुनसुकै कुरामा हामीले चाहिँ राम्रो कुराहरू चाहिँ अरूले अनुसरण गरौँ भने हामी छोड्ने चलन छ। अब हुन त हामीले दिनको दिनमा धेरै कुरा त गर्न सक्दैनौँ, यसको धेरैवटा पाटो छ, धेरै छलफल गर्नुपर्ने हुन्छ, यसको लागि धेरै समय चाहिन्छ, केलाउनु पर्ने हुन्छ होइन। तर हामी थोरै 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 कुराहरू भनिराखेका छौँ र यो पछि कुनै दिन हामी फेरि अर्को कार्यक्रम गर्न सक्यौँ भने धेरै कुराहरू हामीले गर्नु छ र यही टिमलाई चाहिँ कन्टिन्यू हामीले दिन हाम्रो सोच दिने सोच छ, किनभने बेसिकदेखि आयो भने त्यहाँबाट अगाडि बढ्न सकिन्छ होइन। त्यसकारण हामी सबैले हामी एउटा हाम्रो इतिहासमा हामी एउटा बाउको सन्तान हो भनेर इतिहास पढाउँछौँ भने सबै जातिले सबैले हामी हाम्रो हो, हामी एक हौँ, हामी एउटै सन्तान हौँ। यो सबै कुरा लिम्बूले लाउने, राईले लाउने, याक्खाले लाउने, याम्फूले लाउने होइन, सुमाले लाउने, यो सबै कुरा हाम्रै हो भनेर हामी सबैले अपनाउँ, अनि मात्रै एकता आउँछ, अनि मात्रै हाम्रो बल मिल्छ, अनि मात्रै हामी हाम्रो अधिकार, हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कार बचाउन सकिन्छ भन्दै म फेरि पनि माइक्रोफोन यहाँ गुरुलाई हस्तान्तरण गर्दछु। धन्यवाद। लागि के गर्नुभयो, त्यसको डिजाइन फरक बनाउनु भयो। अब याक्थुम्बाले एक खालको लगायो, याम्फूले एक खालको बनाएर लायो, अब याक्थुम्बाले के अरे याक्खा छुम्माले फेरि त्यसलाई फरक डिजाइन गर्नुभयो। तर यो मलाई भन्न आउँदैन होइन, यो एक एक यसको शब्द छ, यो चार किल्लादेखि लिएर कतिवटा कति फन्कोदेखि लिएर होइन, यो के के भन्ने कुराको यसको सबै अर्थ छ, अर्थसहित बनाएको छ। हामीले चाहिँ अहिलेसम्म याक्खाले फरक बनायो, छुट्टिनलाई के के फरक बनाउने भन्नेतिर हाम्रो सोच गएको छ कि एकजुट हुनेतिर, हामी एउटै बाजेको सन्तान हो, हामी एकजुट हुनुपर्छ भन्नेतिर होइन, हामी फाल्टै हो। इतिहास पढाउँदा र पढ्दा अघि पनि मैले भने एउटै बाजेको सन्तान, फुवालो हुँदै भङ्गो हुँदै फुवालो पुग्यौँ, फुवालोबाट यो यताको भेग यताको भेग गयौँ, भेला भयौँ, यसरी छुट्यौँ भन्ने छ इतिहास चाहिँ पढ्ने। अनि सामान चाहिँ छुट्याउने के, अनि हामी के के हुँदा हामी एक हुन्छौँ, हाम्रो के के चाहिँ एक गर्छ कर्म संस्कारमा हाम्रो कति चिज चाहिँ एकदेखि 100मा 100मा कति पर्सेन्ट मिल्छ त्यतातिर हाम्रो कसैको सोचाइ छैन अहिले। यो कुनै संस्थाको छैन, जातीय संस्थाको, कुनै जातीय संस्थाको यो 100मा कति पर्सेन्ट संस्कार मिल्छ भने त्यतातिर जोड घटाउ छैन हाम्रो, कति धेरै टाढो बनाउने मात्रै छ। संस्कृतिमा कति पर्सेन्ट चाहिँ मिल्छ त त्यतातिर हाम्रो छैन, कति पर्सेन्ट धेरै टाढा बनाउने त्यतापट्टि ध्यान छ। त्यसकारण यो सिलाङ साकमाको पनि फरक डिजाइन क्वालिटीहरू आएको हो। यसमा चाहिँ हाम्रो किराँत धर्मसङ्घ नेपालको पनि हुनसक्छ। मेरो चाहिँ बुझाइ के हो भने हाम्रो एकतातिर होइन फुटतिर गएको हुनाले धेरै कुरा हामी फरक बनाउनेतिर लागेको छौँ र यो सबै हाम्रै हो। इतिहास एउटै भन्छौँ भने जरा चाहिँ एउटै भन्ने, अनि माथि गएर फल चाहिँ हाँगै पछिको छुट्याएर तेरो र मेरो भन्दाखेरि त हामी कतिको बुद्धिमानी छौँ भन्ने कुरा नै हो। त्यही भएर हो अहिले राज्य व्यवस्थाले पनि हामीलाई त्यही अनुसारको होइन सहयोगहरू गर्ने, हामीलाई मान्ने, हामीले पाउने सुविधा दिने र हामी यो अवस्थामा हामी अहिले हाम्रो धर्म संस्कार संस्कृति मान्नको लागि व्यक्तिबाट गोजीबाट एक एकजनाले उठाउनु पर्ने होइन, अनि त्यस पछाडि सकिँदैन, नसकेपछि छोडिदिने, जता सहज छ कुन धर्ममा सहज छ त्यतातिर पलायन हुने यो अवस्था आएको हो नि त। त्यसकारण अबदेखि किराँत धर्मसङ्घ नेपालको यो उद्देश्य पनि के हो भने कति पर्सेन्ट मिल्छतिर हामी सबै कुरा जाउँ, सिलाङ साकमा होस्, बुन्छत होस् होइन, हाम्रो भाषा होस्, भाषा पनि मिल्छ, भाषा पनि यी सबै जातिहरूको धेरै मिल्छ। त्यसको मतलब के हुन्छ त, इतिहास अनुसार हामी एउटै बाबुको सन्तान भन्ने बुझिन्छ। डाँडा खोला भन्ने बेलामा सबैले भन्छ, फेरि डाँडा खोलाले गर्दाखेरि हाम्रो लिखित थिएन, थुथुरे वेदको कारण हामीले धेरै कुरा बिर्सेर गयौँ। लिखित रूपमा नभएको कारण आज हाम्रो भाषा धेरै भयो पनि भन्नुहुन्छ फेरि बुद्धिजीवीहरूले, जो PhD गर्नुभएको छ, भाषामा PhD गर्नुभएको छ, धर्ममा, संस्कारमा, संस्कृतिमा, वेशभूषामा PhD गर्नुभएको छ, उहाँहरूले के भन्नुहुन्छ? पहिलाको जमानामा लिखित थिएन, राज्य व्यवस्थाको कारण हामी छिन्न भिन्न भयौँ, हाम्रो सबै कुरा मासियो, अनि हामी खोला डाँडा भाषा गरेर हाम्रो भाषा फरक भयो, हाम्रो संस्कार फरक भयो, संस्कृति फरक भयो पनि भन्छौँ। फेरि किन फर्केर एक हुन सक्दैनौँ? एक हुन किन सोच्दैनौँ त? कुनै पनि जातीय संस्थाले सोच्दै सोच्दैनौँ। अघि पनि एकचोटि कुरा उठ्यो होला, किराँत धर्म सङ्घ नेपालले सामूहिक रूपमा कार्यक्रम गर्दाखेरि आफ्नो आफ्नो ग्रुप बनाएर बस्ने। हामीले नुहागी भदौमा भदौरे भन्छौँ, नुहागी भन्छौँ, नयाँ चढाउने भन्छौँ, सबैले चढाउँछौँ पितृहरूलाई। याक्थुङ चुमाउने याक्थुम्बाले पनि गर्छ, याक्थुवाले पनि गर्छ, याक्खाले पनि गर्नुहुन्छ होइन, राईहरूले पनि सबैले गर्छौँ। मान्ने त हामीले पितृ नै हो। त्यतिखेरको कार्यक्रममा ग्रुप ग्रुप फरक फरक बस्ने कि, अनि हामी चाहिँ होइन एकै ठाउँ एउटै गोलो भएर बसौँ भनेर भन्यो। प्रसाद खानले, प्रसाद खाने पनि त्यही हो, फेरि भाले चढाउने, नयाँ खानेकुरा पाकेको चढाउने, अनि फेरि यो वाचिपा बनाउने, त्यो वाचिपा पनि अब आफ्नो आफ्नो भाषामा फेरि भन्ने होइन। खाने चाहिँ फेरि त्यही हो, जाँड मासु नै हो। फेरि त्यो खानालाई पनि हामी एक ठाउँ भेला बस्ने। यो चाहिँ समयले हामीलाई जतिखेर को अवस्थामा पुऱ्यायो होइन, जतिखेर हाम्रो राज्य तहसनहस भएर राज्य एकीकरण भनेर जुन नाम दिइएको छ, त्यो एकीकरणको बेलामा हाम्रो सबै कुरा तहसनहस बनाएर हामीले छिन्न भिन्न बनायो भन्ने पनि स्वीकार्दै पनि फेरि हामी अब चाहिँ यो समय आएछ, अब हामी एक हुनुपर्छ भन्नेतिर हाम्रो कसैको नगएको हुँदा किराँत धर्म सङ्घको उद्देश्य यो हो कि हामी एउटै बाउको सन्तान हौँ, जेठा माइला साइला काइला कान्छा, अन्तरे जन्तरे मन्तरे पानी मन्तरे। त्यसकारण सबैले एक संस्कारमा, संस्कृतिमा, वेशभूषामा एक हुनेप्रति चाहिँ हामीले गणना गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अलिक बढी नै गएको कि क्या हो?
ठिकै छ, ठिकै छ।
है, धेरै
त्यतिखेर त हामी
हो होइन, यो एक सत्यतिर चाहिँ जानुपर्छ र हामी त्यता हुनुपर्छ भन्ने कुरा होला।
हो।
अहिले चाहिँ के छ भने त्यो चाहिँ तपाईँको भनाइअनुसार चाहिँ राजनीतिक पार्टीहरूले होइन जो छुटाउन चाहन्छ त्यो ग्रुपहरूले, त्यो समुदायहरूले चाहिँ के भन्छ भने आकर्षण गर्ने, भ्रम छरिदिने, गलत कुराहरू लगाइदिने। तर हाम्रो चाहिँ एउटा धार्मिक संस्था भएकोले सत्य तथ्य टेकेर राम्रो पक्षलाई समेटेर नराम्रो पक्षलाई छोडेर